अस्तिको दिन गएर एकछिन पनि बाहिर ननिस्की रुमको रुम बसेर आइयो। अनि चाहिँ म भर्खरै यहाँ नाम्याङ आइसकेको छु। यहाँ चाहिँ मेरो साइकल यहाँ राखेर जान्छु। यहाँबाट चाहिँ उता गाडी पर्खिन एकदम धेरै टाइम लाग्ने भएर यहाँसम्म साइकलमा आउँछु र यहाँबाट आउँदा पनि जाँदा पनि म साइकलबाट फुर्र जाने गर्छु। त्यो अलिकति थोरै सामान पनि छ, सामान पनि साइकलमा झन्डा जाने हो। फुर्र अब यहाँबाट 20-25 मिनट लाग्छ। ल अब म साइकलमा गएको भिडियो पनि बनाउँदै जानेछु। उस सामान त साह्रै गाह्रो होला जस्तो छ। र पनि ल अब मैले यो नाम्याङ सहरमा साइकलबाट ठुलो साइकलबाट म चाहिँ अहिले बर्दियामा यो नाम्याङको खोला छेउमा चाहिँ एकदम शीतल छ। यहाँ साइकल बाटेहरू, यहाँ पैदल हिँड्नेहरू पनि थुप्रै हुन्छ मान्छेहरू। यो खासमा त यो पैदल हिँड्ने बाटो हो, मान्छेहरू हिँडिरहन्छ, तर म यही बाटोमै जान्छु। जानु चाहिँ रिसाउँछन् होला म मान्छेहरू आयो भने म रोकेर जान्छु। एउटा मान्छे काठीहरू लिएर गयो, उता अर्को मान्छे चढ्यो, फेरि फेरि अर्को पनि चढ्यो। यो चाहिँ रुखको झाडीहरूले गर्दा एकदम शीतल छ। उतापट्टि खोला बगिरहेको छ। यो शीतल भएर पनि धेरै मान्छे हिँड्ने बाटो हो। बाटै ढाकेर हिँडिरहेको छ दुईजना दम्पति। बिस्तारो जान्छ। यो साइकल कुदाउने बाटो होइन, त्यही भएर यिनीहरूले बाटो छोड्दै हेर्न पनि नमिल्ने, बिस्तारो पछ्याउँदै जाने हो। बाटो पनि आउँदो रहेछ अर्को साइकल। अनि सुक्छ त नि खासै हो। रिसायो छिटो साइकल दिने बाटो होइन भन्दै रिसायो। मलाई चाहिँ के भनेन, आफै बुढीसँग मात्रै, बुढीले देख्यो मलाई, अनि साइकल आउँदैछ भन्यो। यहाँ चाहिँ बुढी रिसायो, रिसाएर बोल्यो। जानुहोस् भनेर मैले के रेस्पोन्स दिएन। ठिकै हो, मेरै गल्ती थियो त्यो चाहिँ। अहिले यो कोरियामा चाहिँ दाहिने साइडको लेन हुन्छ, जाँदैछु किनभने यहाँ पर्खिएको बाटो म मैले छोडेर आएँ। खोलाको बाटो, त्यो खोलाको जान्छ भनेर सोचिरहेको छु। छ पनि यो बाटो जाने बनाएर मैले रङ साइडमा हेरेको छु, तर रङ साइडमा पनि यो साइकलको लेन 4 लेनको छ भने त्यतिखेर 2 लेनको थियो, अहिले चाहिँ बढाएर 4 लेनको बनाएको हो। निकै व्यस्त बाटो बनिसकेको छ अहिले चाहिँ। यहाँबाट निकै टाढो टाढो जान्छ यहाँ। झन्डै लड्यो। यो मेरो गोप्रो क्यामेरा अलिकति छड्के भएर स्ट्यान्ड मिलाउन खोजेको, झन्डै साइकल टाङ्गिएको थियो। तर यतिको चाहिँ म कन्ट्रोल गर्न सक्छु भन्ने मेरो कन्फिडेन्स छ, त्यही गरेँ। यहाँबाट मेरोमा गाडीमा चढ्यो भने 10-12 मिनटको बाटो हो बस चढ्यो भने। तर बस जाँदा 10-12 मिनटको बाटो, तर बस फर्किने चाहिँ 1 घन्टा पनि लाग्न सक्छ। बसको टुङ्गै हुँदैन कतिखेर आउँछ भन्ने कुरो। त्यही भएर म आजकल यहाँसम्म आउने काम पऱ्यो भने चाहिँ म मेरो साइकलै लिएर आउने गर्छु, किनभने कहीँ टाढा गएर आयो भने पनि आफ्नो साइकल भयो भने चाहिँ ठ्याक्क त्यहीँ उत्रियो, जानु मिल्यो नि त। त्यही भएर म यहाँसम्म आयो भने चाहिँ म साइकलमा आउँछु। त्यसबाट साइकल ल्याएर चाबी लगाएर राख्ने हो, आफ्नो गन्तव्य जाने, फर्किँदा पनि त्यही गर्ने। खोला भेटिसकेको छु। अहिले चाहिँ यहाँ परतिर गएपछि परतिर बाटो चाहिँ साइकल जाने बाटो छ। यहाँबाट चाहिँ साइकलको लेन नभएर अपोजिट भएको हुनाले म यहाँ उत्रेर डोर्याउँदैछु। अनि यहाँबाट चाहिँ साइकल उत्रेर डोर्यायो भने चाहिँ पैदल यात्री जस्तै हो। यता पनि यहाँ मेबी पैदल यात्री भएर देखिन्छु। खोलाको किनारमा चाहिँ बाटो छ, थोरै हो, धेरै होइन, अझै चढेर आउनु पर्ने भएर यति हो, सक्यो। यता सिधा जानुभन्दा यताबाट घुमेर गयो भने अलिकति घुमाउरो बाटो चाहिँ पर्छ, तर एकदम शीतल पनि छ। यहाँ त यस्तो गाडीहरूको चाप केही छैन, यतानिर यो होइन, कहिलेकाहीँ गाडीहरू भेटिन्छ, तर एक दुईजना साइकल कुदाउनेहरू र एक दुईजना बाटो हिँड्ने मान्छेहरू मात्रै भेटिन्छ। अनि उता त एकदम व्यस्त बाटो हो, त्यहाँ जेब्रा क्रसिङहरूमा पनि सबै रुलहरू पालना गर्नुपर्छ। त्यही भएर अलिकति गाह्रो हुन्छ। फेरि गाडीहरूको स्पिड यति धेरै स्पिड हुन्छ होइन, त्यो कुनै कुनै ठाउँमा त हावाले नै सातो पुत्को गरी सुइङ सुइङ हानिदिन्छ। त्यही भएर प्रायः म साइकल लिएर आउँदा चाहिँ यही बाटो आउँछु। म यो मेन रोडदेखि यतापट्टि हेऱ्यो भने चाहिँ यहाँ यति धेरै फाँट छ जस्तो देखिँदैन, एकदम साँघुरो साँघुरो जस्तो देखिन्छ। तर यता भित्रको बाटो आयो भने चाहिँ अलिकति ठुलो फाँट छ, यहाँ धानबारी छ, यतापट्टि खोला छ, अनि यतापट्टि भित्ता जङ्गल खेतहरू पनि टन्नै छ। यो अन्त सबै दृश्यमा अहिले क्यामेरा मेरैपट्टि फर्काएर सबै देखाउन सकिरहेको छुइनँ, तर जानकारी चाहिँ दिइरहेको छु बोलेरै भए पनि। यही खोला चाहिँ यहाँ जोडिने खासमा, भने एउटा ढुकुर मेरै अगाडि आएर बस्यो। मसँग ग्याटी सुन्नु भने यसलाई म सुली चेपाउन सक्थेँ, तर म त्यस्तो काम गर्दिनँ। यहाँबाट गएको फेरि उडेर गएर यतै आएर बसिरहेको छ। छ्या के गइदिएँ त्यहाँबाट गयो। यो सालको गर्मी बिदालाई पनि अब अन्त्य गरियो। यसपालि चाहिँ कहीँ घुम्ने ओर्ने कुनै प्लान थिएन, त्यो एउटा साथीभाइ भेट्ने बस्ने मात्रै प्लान थियो, अनि भेटियो। अस्तिको दिन उता माइला दाइकोमा गएको थिएँ म, होइन गएको थिएँ भन्दा पनि माइला दाइलाई यतै बोलाइरहेको थिएँ, त्यही मेरो कम्पनी नजिकसम्म माइला दाइ आउनुभयो र त्यहाँबाट हामी सँगै हेर्दै हेर्दै त्यही साइकल राखेको ठाउँसम्म आयौँ। त्यहाँबाट चाहिँ बस चढेर हामी उता माइला दाइकोमा गयौँ, फारामसम्म गयौँ। फारामबाट फेरि यता माइला दाइकोमा गएर हिजो चाहिँ दिउँसोभरमा बाहिर भनेको टोइलेट मात्रै हो, त्योभन्दा हामी कहीँ पनि निस्केन हिजो बिहानदेखि बेलुकासम्म। अनि हुन पनि अब बाहिर अलिकति निस्क्यो भने गर्मीले हप हप हुने, त्यही भएर पनि बाहिर निस्किनु मन पनि लागेन, निस्किएन पनि। अनि आज चाहिँ अलि एकछिन बिहान थोरै सामानहरू सकेर बाहिर निस्किरहेको थियौँ, तर आमामामा यार गर्मीले यति साह्रो पार्यो, यति साह्रो पार्यो, झन्डै त्यति फ्याट्टै बनायो नि। यहाँ चाहिँ औषधिहरू हाल्दै रहेछ गाडीबाट, किनभने यहाँ आगो ड्रमहरू राखेको थियो गाडीमा, जेनेरेटर चलाइरहेको थियो, अनि के भन्छ विषादीको गन्ध पनि आइरहेको थियो। त्यो मेरो अनुमान हो, त्यहाँबाट विषादी हालेको होला भन्ने कुरो हो। हाम्रो साइकल कुदाउने ग्रुपमा पहिला चाहिँ एकजना भाइको मात्रै त्यो साइकलको हेलमेट थियो, अहिले चाहिँ मैले पनि जोड्न सकेको छु, किनभने यहाँ कोरियामा अलिक हाइवेतिर कहिलेकाहीँ जानुपर्ने छ, साइकल कुदाउँदा कुदाउँदै होइन, अनि त्यसरी गयो भने चाहिँ यो हेलमेट चाहिँ प्रायः अनिवार्य भन्ने यहाँको नियम रहेछ। त्यही भएर अब थिएन पहिला, अब त चाहिँ त्यतिकै कति नियम पनि तोड्दै कुदाइयो होला, तर भरसक सकेसम्म चाहिँ यहाँ कोरिया बस्नुन्जेल यहाँको नियम कानुन उल्लङ्घन नगरौँ भन्ने नै हुन्छ। तर पनि कहिलेकाहीँ चाहिँ अब चाहँदा चाहँदै पनि त्यस्तै भइदिन्छ, नचाहेर पनि भइदिने कुरोहरूलाई अब के भन्ने होइन, त्यस्तै हो। अम्बो यहाँ के कुरो फलेको छ, खै फलेन फुलेको छ, पुरा सेताम्मै फुलिरहेको छ त। आम्मामा फुल हो कि के हो होइन, तर एकदम सेताम्मै फुलिरहेको छ। घुमेको गाउँमा त निकै तल मात्रै छ पुल, पारी पर्ने, निकै माथि जानु पऱ्यो। त्यही भएर अब यतै बाटो हिँड्न गइयो। यहाँ माथिको एउटा बस्ती चाहिँ देख्ने सबैजनाले आहा यार कति लोभलाग्दो बस्ती बनाएको, एउटा रिसोर्ट जस्तै छ भन्छन् सबै साथीहरूले। मलाई पनि एकदम मनपर्छ, जङ्गल फाडेर बनाएको बस्ती छ, त्यो चाहिँ एउटा रिसोर्ट जस्तो देखिन्छ साँच्चै नै भन्ने हो भने पनि। म माथिल्लो मेन रोडबाट आएको छु। ल यहाँको ग्राउन्ड त बिगारेछ त, यहाँ एउटा ठुलो फुटबल ग्राउन्ड थियो, अहिले भत्काएर नयाँ बनाउँदै रहेछ। अनि अझ म माथिल्लो बाटो आएको भए चाहिँ यतिखेर एकदम अस्तव्यस्त हुन्थ्यो बाटो, तर म यताको बाटो आएर एकदम आनन्द छ, शीतल छ, सुनसान छ, त्यो मजा छ यताको बाटो चाहिँ। तर अब धेरै छैन बाटो जोडिनलाई, यहाँ परतिर बाटो जोडिन्छ। बाटो जोडिएपछि चाहिँ अलिकति कति 10 मिनट जति उता जानुपर्छ लगभग। कम्पनी पुगिन्छ। यो बाटो अलिकति यहाँदेखि परतिर चाहिँ जोडेको छैन, नत्र बाटो जोडेको चाहिँ यो यही खोलाकै किनारै किनार गएको है, एकदम आनन्दको बाटो हुन्थ्यो यो, एकदम शीतल पनि हुन्थ्यो। अनि त्यो हाम्रो पर हाम्रो कम्पनीदेखि अलिक तलतिर गएपछि चाहिँ त्यही खोलाको किनारै किनारको साइकलको लेन पनि बनाएको छ। त्यो बाटो छोडी गयो भने उता समुद्रको छेउतिर पुगिन्छ। त्यहाँ अस्ति पनि हामी गएको थियौँ, साथीहरू भाइहरूसँग थुप्रैपल्ट गएको थियौँ त्यहाँ। र त्यहाँको भिडियोहरू पनि मैले साथीहरूसँग साइकल कुदाउँदै गएको भिडियोहरू पनि हालेको छु मेरो युट्युबमा। त्यही हो, मैले यो युट्युबमा भिडियो बनाउनु अनि हाल्नु मेरो उद्देश्य चाहिँ के हो भने, अब अहिले म यहाँ कोरियाको बसाइमा मैले यहाँ बस्दा गरेको मेरो गतिविधिहरू, कहाँ जान्छु, कसरी के गर्छु, कसरी साथीहरूसँग घुम्छु, गर्छु, बोल्छु, बस्छु, मेरो रहनसहनहरू देखाउँ, अरूलाई पनि देखाउँ भन्ने मात्रै हो, त्योभन्दा अरू केही छैन। तर अब यो भिडियो मात्रै हो, मेरो फोटोहरू चाहिँ केही छैन, नत्र अब फोटोहरू खिच्ने यहाँको सम्झनाको लागि, मेमोरीको लागि राख्ने हुन्छ। तर प्रायः फोटो त्यो खिच्दिनँ, खिचेको पनि छैन, तर त्यो भिडियोहरू चाहिँ सुरक्षित राख्ने हो। एक्लै भए पनि साइकलमा कुद्दै गरेको, साथीभाइहरूसँग भेटेको, खाएको कुराहरू पनि प्रायः फोटोहरू भिडियो बनाएर राख्छु। मेरो मेमोरिजहरूको पछि नै अब बढीमा 1-2 वर्ष बसिन्छ होला कोरिया, त्यतिन्जेलमा यहाँको बसेको बढीमा कोरिया 1-2 वर्ष बसिन्छ होला, त्यतिन्जेलसम्मको मेमोरी बनाउँदै जानुपर्छ। अहिले यस्तो बाटो चाहिँ बाटो यहीँ जोड्ने हो। यता यो खोलाको बाटो आएँ, तर सिधा अलिक नजिक चाहिँ पर्थ्यो, तर एकदम अस्तव्यस्त थियो बाटो। यहाँबाट म बाटो खोलिसकेको रहेछ, बाटो खोल्यो। यता जाने हो। गर्मीले पनि निकै गाह्रो भइरहेको छ। अन्त अहिले निकै बेलुकी भइसकेको छ, तर पनि गर्मी यति गर्मी छ, गर्मी त कुरै नगरौँ। मेरो बाटो त खोलिसक्यो। र अब यहाँबाट बिस्तारो गयो भने 10 मिनट बाटो बाटो चाहिँ साइकलको लेन पनि छ। मेरोमा आउने बस यही हो। म पर्खेको बस जस्तो आएको भए पनि बस चाहिँ साइकलमा लगभग यस्तै उस्ता उस्तै मात्रै पुगेछ मान्छे। तर त्यहाँ साइकल बस कतिखेर आउँछ भन्ने कुरो कुनै टुङ्गो नभएर बस साइकल चाहिँ बानी परेन, त्यो साइकलको त्यहाँ भिडियो पनि हाल्न सकिरहेको थिएँ।
रोकिरहेको छ, म साइकलबाट बाटोमा आइरहेको छु होइन, ढोकाबाट निस्केर कुत्ता कुदेर आउँछ यार। आउन त मैले पनि बस रोकेको छ, मान्छे छर्छ भन्ने मैले पनि त सावधानी त अपनाएको हुन्छ नि त, तर पनि त उसले पनि त बाटोमाहरू पनि हुनसक्छ भन्ने सोचेर निस्किनु पर्ने। दामी भएर निस्क्यो। ठिकै छ, भरसक सुरक्षा राम्रो। अहिले आफ्नो विश्रान्ति लिएर निस्किनु। ए किन चाहिँ लु आज मेरो स्ट्यान्ड एकदम घरको घरको गरिरहेको छ, मलाई रिस उठ्यो। मासला आरो ताक्ने रिस उठ्छ। अहिले बाटो यस्तो छ, स्ट्यान्ड सफा गरेको हो। यस्तो रहेछ। मेन बाटोबाटै हिँड्यो, त्यो साइकलले नभएपछि चाहिँ सडकको दाहिनेपट्टि मान्छे हेरेर हिँड्ने हो। जो मान्छे अझ मैले पैदल मान्छे हिँड्ने बाटोमा हिँडेको, यात्राको बाटो हेर्नु त, बाटोभन्दा पनि यताको बाटो हो। सक्यो?
ए दाइ आएन।
ओ चिकन छैन, चिकन ल्याएको
टमाटरहरू पनि छैन, प्याज र टमाटर।
प्याज टमाटर भने त अदुवा लसुन चिकन मात्र भने त।
ल्याएको छु कि मैले दाइ ल।
ल्याएको छ यो
क्यास कि त ट्रान्सफर?
हो र? अनि क्यास त कहाँबाट ल्याउने?
ट्रान्सफर पनि मिल्छ, मोबाइलबाट ट्रान्सफर गरिदिनु कि।
सिङबाट लगे मात्र अगाडि।
छैन, टमाटर पनि छैन, प्याज पनि छैन।
सिङमा पाइन्छ? टमाटर प्याज चाहिँ बनाउँदैन।
हो र बितायो त अनि अदुवा लसुन चिकन चाहिँ ल्याएको
छ लसुन अदुवा छ।
टमाटर प्याज चाहिँ भने हो
हो र?
टमाटर प्याज भन्नु भने
चिकन पनि भन्यो त।
चिकन त हो, चिकन त हो।
चिकन बनाउने हो अहिले।
कतिको ल्याउने?
ममहरू पाउँछ, ममहरू पनि पाउँछ।
ऊ पनि ल्याउनु पर्ने त होइन, पिउने कुरा पनि।
पिउनु कुरो त अगाडिबाट लानु पो त, काँडै काँडै युज गरेर अगाडिबाट लानु।
यहीँबाट नि हुन्छ एउटा, हुन्छ भनेर लाग्छ।
यहाँबाट ऊहरू किन होइन,
यहाँबाट अदुवा
टमाटर प्याजहरू
अनि उता पिउने कुरोहरू
प्याज
यो त चल्दैन
उता त चल्छ
यो राख्नु हजुरले।
होइन, पिउने यहीँबाट सबै लाने
अनि हामी कहाँ मेरो हाम्रो सामान लाने हो क्या।
हो। के यिनीहरूको कार्ड नचल्ने अरे?
यहाँको सिस्टम बिग्रियो, सिकाउने सिस्टम भएको
अरे
अनि
ट्रान्सफर कि क्यास?
हँ
पवन भाइले हिसाब गरेर सकायो ठ्याक्कै झ्याप्प भयो, हामीले पाउँदै पाएन, हामीले त हिसाब गरेको एक एकवटा सामान।
हो र? अनि आज गेम सकिएको?
भोलिदेखि काम त भोलिदेखि नहोला कि
अँ किन अनि जीवन त उतै छु अनि तपाईँ फोन गर्दा।
जीवन उ त्यो पार्कमा छ मान्छे।
ए त्यहाँ चाहिँ हो।
कस्तो चाहिँ एटिएमबाट गर्ने
गर्मी यार, के साह्रो गर्मी हो।
मैले भनेको चाहिँ त्यो एटिएमबाट ट्रान्सफर गर्ने क्या, त्यो मतलब एटिएमबाट
साइकल चलाएर गर्मी हो झन् दाइ।
तपाईँ साइकलमा कहाँदेखि आउनु?
पेमेन्ट
साइकलमा त शीतल पो हुन्छ त।
एटिएम मेसिनबाट त्यो पो भनेको
नामेबाट
नामाबाट?
त।
यताको बाटो खोलाको बाटो शीतल हुन्छ।
जस्तै एटिएम मेसिन गएर तपाईँले विथड्रल गर्न पाउनुभयो, ट्रान्सफर गर्न पाउनुभयो, त्यो छ। त्यो कार्ड गरेर जस्तो गर्ने, अहिले जस्तै यहाँ दिन्छ नि त्यो कार्ड,
को को साइकलबाट आएको?
केटाहरू साइकल लडाएको
एउटा उहिले हो, त्यो चाहिँ भनेको मैले त्यो कार्ड गरेर जस्तै त्यो कार्ड गरेर त्यहाँबाट चाहिँ उयो गर्ने त्यो त छ नि।
ए हुँदा हुँदै चाहिँ बिग्रेको हो गर्दा गर्दै।
पवनको चाहिँ भयो, हाम्रो पालामा
यस्तोले त बित्दै हाल्ने रहेछ त नि।
मैले भनेको चाहिँ एटिएममा क्या, एटिएम
त्यो पर्छ यही किन्छ नि है, बोकेर लाँदा झुन्ड्याएर लाँदा भइहाल्छ नि केटा।
त्यस्तो लानुपर्छ।
हो केटाले झुन्ड्याउँदै लान्छ नि।
साइकल छ नि त, साइकलबाट।
दुई दुईवटा साइकल ल्याएर
नत्र रक्सी त त्यही बाटो लाँदा भइहाल्छ।
तेरो चाहिँ के रक्सी
यहीँबाट लिन्छ।